जर्नलिस्ट एसोसिएसन अफ कालेबुङको यो पहल कि समाजमा स्वस्थ बहस निर्माण हुनुपर्छ भन्ने उद्देश्यमा यस वर्षदेखि ज्याक डिस्कोर्स उत्सव भनेर हामीले यो मनाइरहेका छौँ। यो जुन कार्यक्रम आयोजना गरिरहेका छौँ, हामीलाई थाहा भएकै कुरो हो, एउटा स्वस्थ समाज निर्माण गर्नु सबैभन्दा ठुलो दायित्व एक नागरिकको हुन्छ। हामी यहाँ जति पनि भेला भएकाहरू छौँ, पत्रकारदेखि लिएर नेता, समाजसेवी, विशेषज्ञ, विश्लेषक, समाजचिन्तक, यस्ता विभिन्न परिभाषामा मुछिएका व्यक्तिहरू हामी छौँ। तर आज हामी जुन यो हलभित्र हामी छौँ, सर्वप्रथम एक नागरिक हौँ। एक गाउँदेखि देशसम्मको विकासलाई, त्यो समाजलाई एउटा हेल्दी बनाउनु हो भने स्वस्थ बहसको खाँचो हुन्छ। कुनै पनि मुद्दा आउँछ, त्यसमाथि एउटा हेल्दी डिस्कस सुरु गर्नुपर्छ अनि त्यसले जुन निष्कर्ष निकाल्छ, जुन निचोड निकाल्छ, त्यो जनहितको निम्ति हुन्छ। यो सबैलाई थाहा भएको कुरो। यही उद्देश्यमा जर्नलिस्ट एसोसिएसन अफ कालेबुङले चाहिँ यो डिस्कोर्सको पहल सुरु गरेको हो। अहिले थाहा भएकै कुरो हो, पहाड मात्र होइन, देश दुनियाँ संसारै लथालिङ्गको अवस्था छ। संसारपट्टि अहिले हामी नफर्क्यौँ, हाम्रै गाउँठाउँ पहिले हामी हेरौँ। गाउँठाउँ आफ्नो सुरक्षित र यसलाई स्वस्थ बनायौँ भने त्यसै देश स्वस्थ भएर जान्छ भन्ने उदाहरण पनि छ र परिभाषा पनि छ। यसलाई मध्यनजर राखेर आज जुन जर्नलिस्ट एसोसिएसन अफ कालेबुङले विभिन्न तबकाका व्यक्ति विशेषलाई, विभिन्न राजनैतिक दलका नेताहरूलाई, विभिन्न सरकारवालाहरूलाई निम्ताएर ती व्यक्ति विशेषहरूले, ती राजनैतिक दलले, ती सङ्घ संस्थाले उठाइरहेको मुद्दा के जनहितको निम्ति हो त? अहिले समाजमा अहिले जुन फ्लोरमा चलिरहेको विवाद, एकापट्टिबाट जुन मुद्दा उठिरहेको छ त्यो सठिक भन्ने एक पक्ष, अर्को यो बेठिक भन्ने अर्को पक्ष, यो दुई माझमा कन्फ्युजनमा चाहिँ जनता परेको आवाज हामी जम्मै पत्रकारहरूले बोध गरिरहेका हुन्छौँ। अनि पत्रकारहरूको मुख्य भूमिका भनेको नै त्यो मुद्दालाई उठाएर बहसमा ल्याइदिने अनि बहसबाट जुन निष्कर्ष निस्कन्छ जनहितको निम्ति त्यो नै समाज अघि पस्किने एउटा जुन दायित्व छ, त्यसै मुताबिक आज हामी यो ज्याक डिस्कोर्स उत्सव यहाँबाट हामी सुरु गर्न लागिरहेका छौँ। हामीले धेरै व्यक्ति विशेषलाई निम्तायौँ। जम्मै जो जो सरकारवाला व्यक्तिहरू छन् उनीहरू सबैलाई हामीले पत्रचार गरेका हौँ। सत्तादेखि लिएर एक सङ्घ संस्था, एक व्यक्तिसम्मलाई हामीले पत्रचार गरेका छौँ। तीनवटा सत्रमा तीनवटा विशेष विषयवस्तुमा हामीले यो तीन सत्रको प्यानल डिस्कसन आयोजना गरेका छौँ।
मेरो त पासवर्डै याद नभएको।
यहाँलाई पहिले हामी विदित गरौँ। पहिलो सत्र हुनेछ भङ्गालिएको मुद्दा सङ्गालिन्छ कहिले, जसको मध्यस्थकर्ता वरिष्ठ पत्रकार नरेन्द्र तामाङ अनि वरिष्ठ पत्रकार जिलास गतराज एवं ज्याकका सभापति जिलास गतराज, यी दुईजना व्यक्ति हुनेछन् भने यसमा वक्ताहरू वाइ लामा गोरामुमोबाट, विक्रम राई गोर्खा सेवा सेना, किशोर प्रधान गोर्खाल्यान्ड एक्टिभिस्ट, अनिल लोप्चन गोर्खा जनमुक्ति मोर्चा, Prabhakar Dewan स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटीबाट।
अलिक सिधा बनाइदिनु हुन्छ होला है।
यी वक्ताहरूलाई लिएर हाम्रो पहिलो सेसन सुरु हुनेछ। यसअघि म यो जुन हाम्रो कार्यक्रम छ, यो कार्यक्रममा उपस्थित सबैलाई स्वागत जनाउन हाम्रा ज्याकका सभापति जिलास गतराजलाई यहाँ देशमा निम्ताउँछु। उहाँले आफ्नो स्वागत सम्बोधन यहाँबाट प्रस्तुत गरिदिनुहुन्छ भन्ने उहाँलाई आग्रह गर्दछु।
उमेश भाइलाई धन्यवाद है। र सम्पूर्ण आज उपस्थित हुनुभएका हाम्रा अतिथिहरूमा जर्नलिस्ट एसोसिएसन अफ कालेबुङको तर्फबाट यो ज्याक डिस्कोर्स कार्यक्रममा हार्दिक स्वागत जनाउँदछौँ। र विशेष हाम्रो उमेश भाइले अघि नै भन्नुभयो, हामी अलिकति ढिलो भयौँ है, फेरि पनि म एउटा अध्यक्षको नातामा तपाईँहरूसँग क्षमा माग्छु। हाम्रो अलिकति टेक्निकल गडबड भयो, नेट स्लो भइदिएको हुनाले हामीले यहाँनिर अडियन्स नै नबोलाएर यसलाई चाहिँ सिधै आफ्नो आफ्नो पेजमा लाइभ गर्ने सोचेका थियौँ, तर यो बनिँदैछ, हुन्छ पनि होला एकछिनमा। त्यो बिचमा हाम्रो कतिवटा औपचारिक हामी कार्यक्रम गरिहाल्नेछौँ र स्वागतको निम्ति म यहाँ उभिएको छु। र म सबैलाई आज जतिजना पनि यहाँनिर प्यानलिस्टको रूपमा अनि साथै अतिथिको रूपमा यहाँ सुन्न आउनुभएको छ, या उहाँहरू सबैलाई हामी एसोसिएसनको तर्फबाट स्वागत गर्छौँ। र हाम्रो जर्नलिस्ट एसोसिएसन चाहिँ 2007 सालमा हामीले सुरु गरेका हौँ र बिचबिचमा हामीले यस्तो कार्यक्रमहरू गर्दै आएका थियौँ, तर कतिपय कारणवश अलिकति ग्याप हुन गयो र फेरि पनि अब यस वर्षदेखि चाहिँ हामीले कमसेकम वर्षमा एउटा या दुईटा चाहिँ यो ज्याक्सको डिस्कोर्स कार्यक्रम गरौँ भन्ने सोचेका छौँ। र अलिकति अब तपाईँहरूलाई हाम्रो जर्नलिस्ट एसोसिएसनमा को को कतिवटा च्यानल हामीसँग गाँसिएको छ, हाम्रो एसोसिएसनमा को को छन् भन्ने कुरोमा अलिकति जानकारी दिन्छु। हामीसँग झन्डै 14-15वटा पत्रिका अनि च्यानलहरू जोडिएको छ, जसमा म तपाईँहरूलाई अलिकति नाम पनि पढेर सुनाइदिन्छु है। Hill channel, KTV, Himalaya Darpan, Ekta TV, Khabar magazine, Khoj Khabar, news Pedong, Kalimpong diary, Kalimpong online, यो अनलाइनहरूमा अहिले हामीसँग थुप्रै जोडिएको छ च्यानलहरू है। Sambad Kalimpong, Kalimpong Dainik, Abhibhav channel, voice of Pedong, लोलेको हाल खबर र हाम्रो सानो लदान, यी 14-15वटा पत्रिका अनि च्यानलहरू हामीसँग अहिले आबद्ध छ जर्नलिस्ट एसोसिएसनमा। र आजको विशेष अब कार्यक्रम चाहिँ हाम्रो यो प्यानल डिस्कसन भएकै हुनाले गर्दाखेरि अब स्वागतमा तपाईँहरू सबैलाई एकमुष्टमा फेरि पनि स्वागत गर्दै, साथै अब कतिजनाले अहिले एकछिनमा घर घरमा पनि यो च्यानल हेर्नुहुन्छ, आफ्नो आफ्नो फोनमा हेर्न सक्नुहुन्छ, उहाँहरूलाई पनि हामी एसोसिएसनको तर्फबाट स्वागत गर्दै मेरो यो स्वागत भाषण यहीँ नै टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद दाजु। कार्यक्रमको क्रममा हामीले भन्नुपर्दा दोस्रो सत्रको कार्यक्रममा भू राजनीति, भूमि र भूमिपुत्र भौतारिरहेको भविष्य, यो विषयमा जुन कार्यक्रम हामीले दोस्रो सत्रको यो प्यानल डिस्कसन राखेका छौँ, जसमा उपस्थिति यहाँ जनाउनुभएकाहरूमा साथै यससित यस विषयमा जोडेर जतिजनालाई हामीले पत्रचार गऱ्यौँ, त्यसमध्ये आज वीरेन्द्र रसाइली ज्ञानबाट उहाँ उपस्थित भइसक्नु भएको छ। पूर्व एमएलए कालेबुङका एवं डाक्टर हर्कबहादुर छेत्री उहाँ आइसक्नु भएको छ। एनबी खवास आइजिजेएफबाट हामीले उहाँलाई निम्ताएका छौँ। त्यसरी नै हामीले सत्ता पक्षबाट अमर लामा सरलाई हामीले निम्ताएका थियौँ। उहाँलाई उहाँको वाट्सएपमा पत्र पठाएर उहाँलाई 3-4 चोटि फोन गरेर उहाँ आज भ्याउनुहुन्न भनेर उहाँले बताइसकेपछि उहाँले हाउसमा कुरा गरेर कुनै एकजना सरोकारवाला व्यक्तिलाई पठाइदिने उहाँको आश्वासन दियो, तर आजसम्म पनि हामीले पाउन सकेनौँ। हिजो पनि फोन गर्दा कुरा गर्दैछ तर हुन सक्छ सक्दैन भन्नुभयो, तर अहिलेसम्म हामीले पाएका छैनौँ। किनभने मूल मुद्दा नै यहीँ आएर, मूल कुरा यहीँ आएर टुङ्गिन्छ। अहिले मेन विवाद यही चलिरहेको छ, तपाईँहरू सबैलाई थाहा छ, भू राजनीति, भूमि र भूमिपुत्र, जुन 5 डेसिमल पट्टा, 30% चिया बगानको जमिन, यो जुन विवाद चलिरहेको छ, सरकारको नोटिफिकेसन आइसकेपछि यसलाई अहिले जुन सत्ता पक्षले यसलाई आत्मसात गरेर जुन काम गरिरहेको देखिन्छ, यता विपक्षपट्टिबाट यसलाई विरोध गरिएको छ, तर उहाँहरूले भन्नुहुँदैछ यो सही छ, हामीले खोजिरहेका कुरा पनि यही हो। उहाँहरूले भन्नु खोजेको सही कुन पाराको सही, अनि यताबाट जुन विरोध गरिँदैछ त्यो विरोध कस्तो विरोध हो त? यो दुईटा माझमा जुन विवादलाई चाहिँ आज हामीले फ्लोरमा ल्याएर निष्कर्ष निकाल्न हामी चाहन्थ्यौँ, तर सायद हुन सक्छ सक्दैन त्यो भविष्यले बताउनेछ। त्यसरी नै तेस्रो कार्यक्रममा विकास विपक्ष र विनाश राजनीतिक सवाल, जसको मध्यस्थकर्ता मनोज बोगटी अनि उमेश परियार हुनेछ। अनि यो दोस्रो भू राजनीतिमा चाहिँ मनोज बोगटी अनि एम्ब्रोस हाम्रो दाइ हुनुहुन्छ, दुईजना मध्यस्थकर्तामा। विकास विपक्ष र विनाशमा हामीले निम्ताएका छौँ तारा सुन्दास माकपाबाट, कमल शर्मा आइजिजेएफबाट अनि विष्णु छेत्री कृषक कालिम्पोङ कृषक कल्याण सङ्गठनबाट। र यो जुन हामी कार्यक्रम गर्दैछौँ जर्नलिस्ट एसोसिएसन अफ कालेबुङको जुन यो ज्याक डिस्कोर्स उत्सव, सबैलाई मनमा लागिरहेको कुरो, ज्याकले अचानक यो किन कार्यक्रम गरेको, यसको औचित्य के छ, अवधारणा के छ, उद्देश्य के छ, यो बारे तपाईँहरूलाई प्रकाश पार्न म हाम्रा ज्याकका महासचिव मनोज बोगटीलाई यहाँ डेस्कमा निम्ताउँछु। यसभन्दा अघि म समग्र दर्शकहरू जो चाहिँ प्रत्यक्ष अहिले हामीलाई यहाँ हलमा नै बसेर जुन सुन्नुहुँदैछ, हेर्नुहुँदैछ अनि लाइभमा विभिन्न फेसबुक च्यानल मार्फत, विभिन्न सोसियल मिडिया मार्फत हामीलाई सुन्नुभएका, हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई पनि यस कार्यक्रममा म अगाडि स्वागत जनाउँदै मनोज बोगटीलाई आजको यस कार्यक्रमको उद्देश्यबारे तपाईँहरू समक्ष अघि राखिदिन म आग्रह गर्दछु।
नमस्ते। एउटा सानो कविताबाट सुरु गर्छु है। एसडीएफको स्थापना दिवसमा भन्छन् पत्रकार 20 हुन्छन्। यसको सन्दर्भ म अहिले एकछिनबाट बताउँछु। एसडीएफको स्थापना दिवसमा भन्छन् पत्रकार 20 हुन्छन्, सिटिजन एक्सनको स्थापना दिवसमा भन्छन् पत्रकार 20 हुन्छन्, रिपब्लिकनको स्थापना दिवसमा भन्छन् पत्रकार 20 हुन्छन्, रुलिङ पार्टीको स्थापना दिवसमा भन्छन् 10 गुणा 20 हुन्छन्। के कारणले 10 गुणा बढायो सोधे पत्रकार 20 हुन्छन्। अहिले सिक्किममा लिफा पत्रकार भनेर निकै चिजहरू सतहमा आइरहेको छ, बहसमा आइरहेको छ। यो कविता भीम रावतले लेख्नु भएको हो। भीम रावत सिक्किमको जर्नलिस्ट एसोसिएसन, जर्नलिस्टहरूको संस्थाका हुनुहुन्छ। उहाँले लेख्नु भएको सिक्किमको अहिले चल्दै गरेको बहसमाथिको एउटा सानो कविता हो। यो कविताले के भन्यो भने, हुन चाहिँ यो सिक्किमको कुरा हो, तर पत्रकार सबैको सरकारको कुरा भएको कारणले, पत्रकारिता सबै सरकारको कुरा भएकोले मैले यो जिकिर यहाँ तपाईँहरू समक्ष गरिरहेको छु। पत्रकारहरूको अनुहार यो कविताले बतायो। यो त सिक्किमको सवाल मात्रै भयो होला, यही सवाल दार्जिलिङमा कहिले उठ्छ होला है? यो 10 गुणा 20% सत्तारूढहरूको कार्यक्रममा उपस्थित हुने र विपक्षमा चाहिँ 20% मात्रै उपस्थित हुने यो रेसियो, पत्रकारहरूको रेसियोले पनि ती पत्रकारहरू समाजको सरकारसँग कति उत्तरदायी छ भन्ने कुरा पनि बताउँदो रहेछ। जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङ, यसो त पहाडमा विभिन्न किसिमका पत्रकारहरूसँग जोडिएका सङ्घ संस्थाहरू पनि छन्, पत्रकारहरू पनि छन्। हामी फिल्डमा जाँदा समाजको तल्लो तहदेखि समाजको माथिल्लो तहसम्मका अन्तर्द्वन्द्व र यसका कन्फ्लिक्ट र अन्तर्विरोधहरू हामी देख्छौँ, सोझो आँखाले नै देख्छौँ। कतिपय यस्ता विषयहरू हुन्छन् जसलाई हामीले बहसको चाल्नीमा नचालिकन यत्तिकै छोडिदिँदा ती मुद्दाहरूले समाजका मूल्यहरूमा धेरै प्रकारका हानि पुर्याउने सम्भावना बढ्दो रहेछ।
यस उसले जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङले एउटा आफ्नो उत्तरदायित्व वहन गरौँ भनेर यो निर्णय गर्यो र त्यो उत्तरदायित्व थियो समाजलाई बहसमा ल्याउने। किनभने राजनैतिक वृत्त होस् अथवा सामाजिक वृत्त होस् अथवा सांस्कृतिक वृत्त होस् अथवा साहित्यिक वृत्त होस् अथवा कला क्षेत्रकै वृत्त होस्, कहीँ पनि बहस छैन। बहस नभएको कारणले हाम्रा कलाहरू पनि टाक्सिँदै गइरहेको हो कि, हाम्रा सङ्गीतहरू पनि टाक्सिँदै गइरहेको हो कि, हाम्रा सांस्कृतिक चेतना पनि टाक्सिँदै गइरहेको हो कि, हाम्रा सामाजिक चेतना पनि टाक्सिँदै गइरहेको हो कि, राजनैतिक चेतना पनि टाक्सिँदै गइरहेको हो कि भन्ने कुराको बोध जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङले गरेको हो। समाज अघि बढ्नको निम्ति बहसको बाटो भएर जानै पर्छ। तपाईहरूलाई थाहा छ, अहिले संसारभरि लिटरेचर फेस्टिभलको मौसम छ। जयपुर लिट फेस्ट भन्नुहोस्, पोखरा लिट फेस्ट भन्नुहोस्, इलाम लिट फेस्ट भन्नुहोस्, कलकत्ता लिट फेस्ट भन्नुहोस्, चारैतिर लिट फेस्ट छ। हिजो अस्ति म पनि कर्नाटकमा दावणगेरे लिट फेस्टमा पुगेर आएँ। यी जम्मै फेस्टहरू, लिटरेचर फेस्टहरूमा चाहिँ संसारभरिका बौद्धिकहरू फ्लोरमा उत्रिएर, मञ्चमा उत्रिएर समाजका मुद्दाहरूलाई केलाइरहेको बेला छ यो। पक्कै पनि हाम्रो सोसाइटीमा, हाम्रो समाजमा यस्ता लिटरेचर फेस्टिभलहरू नभएको कारणले हामीसँग बहसको संस्कारहरूको पनि निर्माण नभएको हो कि केही केही मिडिया हाउसहरूले आफ्नो स्टुडियोमा बोलाएर गरेका बहसहरू बाहेक सार्वजनिक बहसहरू हाम्रो समाजमा नितान्तै न्यून छन्। जब बहस न्यून हुन्छ, समाज पनि न्यूनीकरणतिर जान्छ। समाज हरेक पक्षसँग सम्झौता गर्नुपर्ने परिस्थितिहरूबाट गुज्रन्छ। यदि समाज हरेक चिजको सम्झौताहरूमा गुज्रिनुपर्छ भने त्यो समाज स्वस्थ रहँदैन। यसकारण समाजलाई स्वस्थ बनाउने सबैभन्दा अचुक औषधि नै बहस हो भनेर जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङले यो बहस गरिरहेको छ। एसोसिएसनका सहसचिव उमेश परियारले कार्यक्रमका फेरिस्त अथवा कार्यक्रमका रूपरेखाबारे तपाईहरूलाई अवगत गराए। कस्ता किसिमका बहसहरू हुनेछन् भन्ने पनि उमेशजीले बताइसके र त्यो बहसमा को को बौद्धिक सहभागिता, कसको बौद्धिक सहभागिता छ भनेर पनि बताए। यसो त समाजमा हाम्रो सतहमा अनेकौं मुद्दाहरू छन् जसलाई बहस नगरी हुँदैन, तर तीहरू भन्दा सबैभन्दा शीर्षमा रहेका मुद्दाहरू के के हुन् त भनेर हामीले केलाउँदै जाँदा यो तीनवटा मुद्दा हामीले फेला पार्यौं। एउटा हो सदियौंदेखि भारतीय गोर्खाहरूको चिनारीको सवाल भनिकन सबै राजनैतिक दलहरूले बोकिरहेको मुद्दा, जसलाई सुरु सुरुमा छुट्टै राज्य गोर्खाल्यान्ड भनेर सम्बोधन गरियो, तर आजको परिस्थितिसम्म आइपुग्दा त्यो मुद्दा सतहबाट बिस्तारै बिस्तारै विलीन भइरहेको छ। यसको पछि के छ त? अहिले कोही दल छुट्टै राज्य गोर्खाल्यान्ड भन्न छोडिसकेको मुद्दा यो त छोड्नु हुँदैन, दलहरूले छोड्नु हुँदैन भनेर यसको संरक्षण गरिरहेको हो कि जस्तो समाजमा प्रश्न कुरा देखिन थाल्यो। कोही राजनैतिक दल छैटौं अनुसूचीको वकालत गरिरहेको पनि हामी देख्छौँ। कोही गोर्खाल्यान्ड टेरिटोरियल रिजन भनिरहेको पनि हामी देख्छौँ। दार्जिलिङ जस्तो एउटा सानो क्षेत्रमा विभिन्न राजनैतिक दलहरू छन् र ती दलहरूका अहिले मुद्दाहरू सङ्लिन थाले, सबै दलहरूको मुद्दा सङ्लिन थाले। कोही सिक्किम दार्जिलिङ एकीकरण भनिरहेका छन्, कोही युटी भन्छन्, कोही पिपिएस भनिरहेका छन्। वास्तवमा दार्जिलिङलाई मात्रै हामीले केन्द्र गर्यौं भने पनि, पहाडलाई मात्रै केन्द्र गर्यौं भने पनि यतिखेर हामीले तराई, डुवर्स र दार्जिलिङ इतरका अरू क्षेत्रलाई हामीले छोड्यौँ भने पनि दार्जिलिङ पहाडको मुद्दा चाहिँ के हो, त्यही प्रश्न भएन। यसै कारण के हो त, सरकारहरूलाई नै बोलाएर सोधौँ न भनेर यो बहस हामी गरिरहेका छौँ। दार्जिलिङको इतिहास, दार्जिलिङ 190 वर्ष पुगेछ। डाक्टर कुमार प्रधान भन्नुहुन्थ्यो 1835 देखि उताका इतिहास धमिला धमिला छन्, कागजहरूमा पनि मेटिएका छन्, किंवदन्तीहरूमा इतिहासहरू बाँचेका छन्। तर 1835 देखि यता चाहिँ कागजी रूपमा पनि दार्जिलिङको इतिहास जिउँदो छ उहाँले भन्नुभएको थियो। 1835 भनेको त सिक्किम राजाले हात काटेर दिएको भूमि नै होला, ब्रिटिसलाई दिएको भूमि नै होला। त्यसलाई नै केन्द्र गरेर हेऱ्यौँ भने पहाडको आयु, पहाडका उमेर 190 वर्षको रहेछ। यो 190 वर्षभित्रमा दार्जिलिङको जुन भूमिको स्ट्याटस छ त्यो के हो? दार्जिलिङको भूमिको असली स्ट्याटस बारेमा अहिलेसम्म कुनै पनि क्लियर कट कुराहरू आएन। सरकारले एकातिर स्किम ल्याएर 5 डेसिमल यहाँको रैथाने श्रमिकहरूलाई दिने, भूमिपुत्रहरूलाई दिने भनिरहेका छन्, अर्कोतिर 30% उद्योगपतिहरूलाई दिने पनि भनिरहेका छन्। हामीसँग प्लान्टेसन र नन प्लान्टेसन दुई थरीको जमिन छ। त्यो दुई थरीको जमिनमा कुन थरीको जमिन चाहिँ उद्योगपतिहरूलाई जान्छ? उद्योगपतिहरूलाई यो जमिन गइसकेपछि यो समाजको डेमोग्राफीमा कस्तो असर पर्ला, हाम्रो समाजलाई, हाम्रो संस्कृतिलाई, हाम्रो भाषालाई, हाम्रो सामाजिकतालाई के असर पर्ला भन्ने बारेमा पनि चिन्तन गर्नुपर्ने परिस्थिति निर्माण भयो। यस कारणले भूमि, भूराजनीतिक भूमि र भूमिपुत्र भन्ने बारेमा हामीले बहस गरिरहेका हौँ। दुईवटा आन्दोलन असफल भइसकेपछि सुभाष घिसिङ कालमा विकासको निम्ति भनेर दागोपापा स्थापना गरियो र विमल गुरुङ कालमा जीटीए स्थापना गरियो। यो दुईटाको केन्द्रमा विकास थियो, जे पनि छ पहाडको विकास गर्नको निम्ति एजेन्सी भनिएको थियो। तर दागोपापादेखि जीटीएसम्म आइपुग्दा, पञ्चायतसम्म आइपुग्दा, नगरपालिकासम्म आइपुग्दा र डीएमहरूको यथावत आफ्नो कार्यपालिका सञ्चालन हुँदै गर्दा पनि पहाडको विकास चाहिँ कहाँ छ त? यो सवाल पनि गम्भीर सवाल लाग्यो हामीलाई। छ, हामीले खोजिरहेको विकास झोडापुलको विकास हो, बौद्धिक विकास, सांस्कृतिक विकास, सामाजिक विकास, यी विकासहरू चाहिँ विकास होइन। कुन विकासको कुरा गरिरहेका छौँ त हामीले असलमा? र विकासलाई पनि परिभाषित नयाँ तरिकाले परिभाषित गरेर बहस सतहमा ल्यायो भने सरकारवालाहरूले विकासको असली परिभाषालाई बुझेर आलम्बन गर्छन् कि भन्ने एउटा झिनो आशालाई पक्रिएर यो पनि एउटा विकास बहस हामी गरिरहेका छौँ। विकास, विपक्ष र विनाश, यहाँ तीनवटा विकासमा पक्ष आइगयो, विपक्ष पनि त्योसँग जोडिगयो। चलिरहेको विकासले चाहिँ हाम्रो पर्यावरणलाई, हाम्रो सामाजिकतालाई, हाम्रो उपस्थितिलाई, हाम्रो डेमोग्राफीलाई, जम्मै कुराहरूलाई के कस्तो किसिमको असर गरिरहेको छ हाम्रो निम्ति भनिएका विकासहरूले, यो पनि बहस गर्नुपर्ने भएको कारणले हामीले यो बहस गरिरहेका छौँ। हामीले उमेशले अघि सबै प्यानलिस्टहरूको नाम पनि सम्भवतः यहाँबाट बताइसके। अब छुटेको नाम पनि म तपाईँहरूलाई बताउँछु, किनभने पक्ष चाहिँ अहिले सत्तामा छन्, सत्तालाई एड्रेस गर्नु जरुरी हुन्छ, चाहे त्यो सत्तामा जो पनि हुन्, कुनै पनि व्यक्ति हुन्। यहाँ व्यक्ति प्रमुख हुँदैन र पार्टी प्रमुख हुँदैन, निकाय प्रमुख हुन्छ, त्यो हो जीटीए। जीटीएसँग सम्बन्धित विधायक रुदेन लेप्चालाई पनि विकाससँग सम्बन्धित विषयमा बहस गर्नको निम्ति बोलाएका थियौँ। यस कारणले कि उनी कालेबुङ यो जुन क्षेत्रमा हामी बहस गरिरहेका छौँ त्यो क्षेत्रमा उहाँ जतिको प्रमुख व्यक्ति अरू को होला न भन्ने हामीलाई लाग्यो। त्यति मात्रै नभएर यतिले मात्रै पुग्दैन होला हो भनेर हामीले भागो प्रमुखका पार्टीलाई नै तपाईँहरूले हामीले यसो यसो प्यानलिस्ट, म एज अ पत्रकारको रूपमा पनि, म कविको रूपमा पनि कतै पनि कुनै पनि दुर्भावना छैन।
कुरा प्रष्ट छ, जे जस्ता भए पनि, चाहे त्यो बहसको संस्कृति होस् कि नहोस्, तर महत्त्वपूर्ण प्रश्नहरू गर्छौँ। उहाँहरूलाई मात्रै हामी यहाँ फ्लोरमा निम्ति आएका छौँ र समय पनि गुज्रिसक्यो। मैले अलिकति लम्बाएको मेरो राजनीति चाहिँ के थियो भने यहाँ प्राविधिक कुरा सङ्गालिनुपर्छ, त्यति जसम्म म कुराहरू प्रश्न पार्छु भन्ने पनि मेरो राजनीति थियो। सायद मेरो राजनीति सफल भयो जस्तो लागेन, साथीहरू अझै लागिरहेका छन्। यद्यपि मिडिया चाहिँ प्रष्ट हुनुपर्छ, क्लियर कट आउनुपर्छ, लाइभ आउनुपर्छ। यही चाहिँ हाम्रो आजको दर्शक हो। किनभने एउटा जनसभा गर्दा करोडौँ खर्च गर्छन् नेताहरूले, हामीले एउटा भिडियो मार्फत करोडौँमा तपाईँहरूको कुरा पुर्याइरहेका छौँ। तपाईँलाई यतिको ठुलो अवसर जनसभाबाट पनि प्राप्त हुँदैन भन्ने हामीलाई चाहिँ लाग्छ। यसकारण जनसभा गरिरहनुभन्दा यी बहसहरू मार्फत तपाईँहरूले कुरा राखिदिनु भयो भने समाजमा प्रष्ट गरी तपाईँहरूको कुरा जानेछन्। जसको तर्क राम्रो छ, जसको तथ्य राम्रो छ, हामीले हाम्रो अडियन्सलाई, हाम्रो दर्शकलाई, हाम्रो जनतालाई तपाईँहरूको कुराहरूलाई केलाउनको निम्ति उहाँहरूलाई आफ्नो त्यो अधिकार छँदैछ र त्यसरी नै किनिएर जान्छ भन्ने हामीलाई लागेको छ। र अब हामी पहिलो कार्यक्रम अघि बढाउनेछौँ, जसको निम्ति म उमेशलाई सञ्चालनको निम्ति आग्रह गर्छु।
म समय खेर नफाली हाम्रो पहिलो सत्रको जुन बहस कार्यक्रम सुरु गर्नेतिर लाग्छु सिधै। जुन विषय छ हाम्रो भङ्गालिएको मुद्दा सङ्गालिन्छ कहिले। सुरुमा दुई मध्यस्थकर्ता नरेन्द्र तामाङ अनि जिलास गतराज दाजु द्वयलाई म यहाँ आफ्नो ठाउँमा बसिदिने आग्रह गर्दछु। यसरी यस विषयमा हामीले निम्ताएका वक्ताहरूमा क्रमशः प्रभाकर देवन, उहाँलाई पनि आफ्नो सिटमा आइदिने म आग्रह गर्दछु। प्रभाकर देवन एक वरिष्ठ अधिवक्ता हुन्। स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटी मार्फत उनले छुट्टै राज्यको निम्ति विभिन्न पहलहरू गरिरहेका छन्। उहाँलाई खदा सम्मान दिन म हाम्रा ज्याकका सदस्यहरूलाई निम्ताउँदछु। क्रमैले म यहाँ नाम बोलाउँदै जान्छु आज वक्ताहरूका, अनि उहाँलाई क्रमैले खदा लगाइदिने म आग्रह गरेँ। वाई लामा गोरामुमोका शालीन र भद्र युवा नेता हामी देखिरहेका छौँ। गोरामुमोले गोर्खाल्यान्ड छैटौँ अनुसूची लगायतको माग हुँदै पर्मानेन्ट पोलिटिकल सोल्युसनको माग गर्दै आइरहेको छ। त्यसरी नै अनिल लोप्चन गोर्खा जनमुक्ति मोर्चाका एक प्रभावकारी युवा नेता हुन्। अनिल लोप्चन गोजामुमोले छुट्टै राज्य गोर्खाल्यान्ड लगायत राज्यभित्रकै राज्य अनि अहिले गोर्खाल्यान्ड टेरिटोरियल रिजन समेतको कुरा गरिरहेको छ। त्यसरी नै किशोर प्रधान गोर्खाल्यान्ड एक्टिभिस्ट हुन्। उनले केही समयदेखि गोर्खाल्यान्ड एक्टिभिस्ट मार्फत गोर्खाल्यान्डको निम्ति निरन्तर दार्जिलिङदेखि दिल्लीसम्म आवाज उठाउँदै आइरहेका हुन्। अनि अन्तिम वक्ता हुनुहुन्छ विक्रम आदि राई। विक्रम आदि राई युवा वर्गमा चर्चित र उदाउँदो नेता हुन्। यो गोर्खा सेवा सेना मार्फत अहिले उनले दार्जिलिङ सिक्किम एकीकरणको मुद्दामा जोड दिइरहेका छन्। र यो पहिलो सत्र भङ्गालिएको मुद्दा सङ्गालिन्छ कहिले, जसलाई मध्यस्थकर्ता गर्नुहुँदैछ दाजुद्वय नरेन्द्र तामाङ अनि जिलास गतराज। र यो पहिलो बहस अब यहीबाट नै सुरु हुनेछ।
हेलो। र सबैमा न्यानो स्वागत। अलिकति विलम्ब भयो तथापि सबैमा स्वागत जनाउँदै र विशेष रूपमा आज प्यानलिस्टमा रहनुभएका यहाँहरू पाँचैजनालाई न्यानो स्वागत जनाउँछौँ।
र सिधै हामी बहसपट्टि लाग्नेछौँ। म्याक्सिमम 50 मिनटको बहस हुनेछ। त्यस पश्चात 20 मिनट हामी इन्टरेक्सन भनौँ, फ्लोरमा यहाँ कसैले हाम्रो पत्रकार अरू साथीहरूले प्रश्न राख्न सक्नुहुनेछ र लगभग 1 घन्टा 10 मिनटसम्ममा हामी यो बहसलाई लानेछौँ है। र यसको अलिकति रुल्स भन्नुपर्दाखेरि तपाईँहरू टपिकदेखि नभट्किदिनु होला र टपिकबाट यदि भट्किनु भयो भने हामी तपाईँहरूलाई बिचमा नै रोक्नेछौँ, त्यसमा अन्यथा नलिदिनु होला। र सोधिएको प्रश्न अनि त्यस पश्चात व्यक्तिगत है, साम्प्रदायिक, धार्मिक आक्षेपहरू चाहिँ कृपया नभएको होस्, यही तपाईँहरूलाई अनुरोध राख्दै र बहसलाई सुरु गर्न गइरहेका छौँ। जिल्ला दाजु सुरु गर्नु तपाईँ के छ कि मबाट सुरु गर्नु?
होइन, त्यस्तो केही छैन। अब भाइले भनिहाल्नुभयो है, प्यानलिस्टहरूलाई स्वागत गर्छौँ र अब यो धेरै वर्ष बाद अघि नै भनेको मैले भनिहाल्नु। र नारायण भाइ, क्वेसन तपाईँ गर्नुहोस्।
र भङ्गालिएको मुद्दा सङ्गालिन्छ कहिले होइन, हामी विषय चाहिँ यो छ, तपाईँहरू यही वरिपरि घुमिदिनु होला। र यहाँ तपाईँहरू 5जना हुनुहुन्छ अनि हामीलाई लाग्छ पाँचैजनाको अन्तिम लक्ष्य भनेको चाहिँ गोर्खाल्यान्ड नै हो होइन। तपाईँहरू पाँचैजनाले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न विक्रमज्यू? ओके, तथापि होइन यो कुरा भन्दा भन्दै पनि यो पाँचैजनाको पाँचवटै मुद्दा छ हामीलाई लाग्छ है। पाँचैजनाले पाँचवटा कुराले मतलब मुद्दा लिइरहनु भएको छ। हाम्रो अन्तिम लक्ष्य गोर्खाल्यान्ड नै भनिए तापनि यहाँ किशोर दाजु गोर्खाल्यान्ड एक्टिभिस्ट समूह भनेर उहाँ चाहिँ त्यही मुद्दामा हुनुहुन्छ। गोजामोमो पनि गोर्खाल्यान्डकै लागि जन्मेको पार्टी हो, तर अघि यहाँ इन्ट्रोडक्सनमा पनि भनियो, अहिले एउटा टेरिटोरियल रिजनको कतै कतै उहाँहरू त्यो पक्षमा पनि छ कि भन्ने हामीले बुझिरहेका छौँ पत्रकारको आँखाले। त्यसरी नै वाइ लामाज्यू जिएनएलएफबाट उहाँहरू पनि गोर्खाल्यान्डकै निम्ति जन्मेको पार्टी, तर सिक्स सेड्युल उहाँहरूको मुद्दा हो भन्ने हामीलाई लागिरहेको छ, उहाँले भनिरहनु भएको छ। अनि पिपिएसको लागि उहाँहरूले एमपी उठाउनु मतलब एमपी बनाउनुमा उहाँले सहयोग गर्नुभएको छ गोजामोमोले पनि। यसरी नै हाम्रो प्रभाकर सर उहाँहरू सेपरेट स्टेट भनिरहनु भएको छ, सेपरेट स्टेट कोअर्डिनेसन कमिटी। र विक्रमज्यू भर्खरै मात्र उहाँहरू सायद महिना 1.5-2 महिना भयो उहाँहरू सिक्किम दार्जिलिङ मर्जरकै कुरा नै मोरलेस उहाँहरूले गरिरहनु भएको छ। र यसरी मुद्दा चाहिँ भङ्गालिएको हामीले महसुस गरिरहेका छौँ। र म सुरु सरबाटै गर्नु पर्यो, सर सिनियर मोस्ट पनि हुनुहुन्छ है, अनि त्यो एउटा सम्मान पनि उहाँलाई दिँदै प्रान्त परिषदको त्यो समयदेखि त्योभन्दा अघिदेखि उहाँहरू यो मुद्दाको निम्ति काम गरिरहनु भएको छ। र सरबाटै सुरु गर्छु। सरहरू पनि सिधै गोर्खाल्यान्ड नभने तापनि सेपरेट स्टेट उहाँहरूको भनाइ अथवा बङ्गालबाट छुट्टा नाम उहाँहरूको भनाइ छ। र सर के लाग्छ अहिले हामीले जुन टपिक राख्यौँ नि भङ्गालिएको मुद्दा, कि तपाईँलाई भङ्गालिएकै जस्तो छ जस्तो लाग्छ या लागेको छैन? अनि यदि भङ्गालिएको छ भने कसरी सङ्गालिन्छ होला?
धन्यवाद तपाईँलाई। मुद्दा त अब भङ्गालिएकै छ, त्यो त अब सबैलाई देखिरहेको छ, अगाडि आँखाको अगाडि छ। यसमा हामीलाई जो लाग्छ कि भङ्गालिएको यो कारण छ कि हाम्रो आफ्नै मुद्दाहरू चाहिँ अलग अलग छ।
हजुर।
यसलाई किन नदोबाउन र अलग अलग मुद्दा बोकेर हामी बसिरहेको छौँ। एक नम्बर भङ्गालिएको कुरा त त्यही नै भयो। त मलाई जहाँसम्म लाग्छ यसलाई सङ्गालिनुको लागि चाहिँ यो विभिन्न मुद्दाहरू हामी जो सोच्दैछौँ, एउटा इक्जाम्पलको लागि सिक्स सेड्युलै सम्झ्यौँ या मर्जर इस्यु नै सम्झ्यौँ, यो जो विभिन्न मुद्दाहरू अब हामीले बाँडिरहेको छौँ, मलाई जहाँसम्म लाग्छ हामीले जब डिमान्ड गर्छौँ, डिमान्ड गर्दा चाहिँ जुन चिज हाइएस्ट अर्डरको छ, सबैभन्दा उच्च स्तरीय संस्था या इन्स्टिट्युसन माग्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। र माग्दा चाहिँ हामीले एसडिसिसीले सेपरेट स्टेट भन्नुको मतलब गोर्खाल्यान्ड नै भनेको हो।
छुट्याउनु हाम्रो स्लोगन थियो र सबैलाई चाहिएको चाहिँ बङ्गालबाट छुटाउनु नै हो। र हामीलाई लाग्छ कि यो जुन किसिमको विभिन्न किसिमको हाम्रो माग भइरहेको छ, यिनीहरू चाहिँ जब सरकारले त्यस्तो परिस्थिति आएर बातचितको स्थिति आयो भने यो चाहिँ नेगोसिएसनमा हामी जम्मैजना मिलेर युनानिमसली त्यसलाई एक्सेप्टेन्समा हामी पस्यो भने चाहिँ हाम्रो उपलब्धि हुन्छ होला भन्ने विचार। र मान्नु चाहिँ मेरो छपरीमा हाइएस्ट अर्डरकै माग्नुपर्छ गोर्खाल्यान्ड नै भन्ने हाम्रो सुरुको माग पनि यही हो। अनि अन्त्यसम्म यही हुन्छ र बिचमा नेगोसिएसनमा मोस्ट पोसिबल भाइबल के हुन्छ त्यसै नेगोसिएसनको टाइममा गऱ्यो भने सायद त्यसको समाधान हुन्छ होला भन्ने हाम्रो हुन्छ।
त्यसो भयो भने चाहिँ मुद्दा अलिक सङ्गालिन्छ हाम्रो है, तपाईँले भन्नुहुन्छ।
हजुर।
अनि यस एउटा कन्फ्युजन चाहिँ के छ भने अहिले जस्तो तपाईँले भन्नुभयो बङ्गालबाट छुट्टा नाम चाहिँ हाम्रो होइन मूल मुद्दा नै त्यही हो। र कन्फ्युजन चाहिँ कहाँ हुन्छ भने चाहिँ बङ्गालबाट छुट्टा नाम भनेको चाहिँ मर्जर पनि बङ्गालबाट छुट्टा नाम नै हो नि त होइन, त्यसले गर्दा त्यहाँ कन्फ्युजन हुन्छ। र यो बङ्गालबाट छुट्टिएर चाहिँ सिक्किमसँग मिल्नुपर्छ भन्ने कुरामा चाहिँ के भन्नुहुन्छ त्यसो भए?
हेर्नुहोस्, हाम्रो समाधान चाहिँ हाम्रो बङ्गालबाट छुट्टिनु नै हो। र मैले अघि नै भने कि यी सब कुराहरू चाहिँ नेगोसिएसन टेबलमा समाधानको लागि सरकारसँग बस्दाखेरि के कुरामा चाहिँ सहमति बन्ने भन्ने कुरामा हो। र हामीले मर्जर हुँदाखेरि या युनियन टेरिटोरी हुँदाखेरि के हुँदाखेरि हाम्रो विरोध छ भनेर एसडिसिसी भनेको छैन। हजुर। र किनभने यो मर्जर पनि बङ्गालबाट छुट्टिने प्रक्रिया हो र त्यसले गर्दाखेरि हामीले यसो विरोध पनि गरेका छौँ। एउटा मुख्य कुरो तपाईँलाई भनौँ, एसडिसिसी चाहिँ हामीले यो प्रतिवादी चाहिँ होइन, कसैको अपोजिसन पनि होइन, सपोर्टर पनि होइन, के अरे समर्थक पनि होइन, ओपोजिसन पनि होइन। हामी यहाँ पक्ष र विपक्षको कुरा हुँदैछ, त्यसमा हामी एसडिसिसीले चाहिँ यो पक्ष र विपक्षको गरेको छैनौँ। हाम्रो एक नम्बर एक्सर्साइज चाहिँ के हो भने जम्मै मिलेर एउटा कमन प्लेटफर्म बनाउँ भन्ने हाम्रो र किनभने हामीले जुन चाहिँ सबै गरेर गर्दाखेरि हामी हाम्रो विकनेसेस, हाम्रो कमजोरी पनि हुन्छ र त्यसले गर्दा मानिँदाखेरि चाहिँ कमसेकम अगर जातीय अस्मिताको कुरा गर्नु हो भने चाहिँ एक कदम अगाडि बढेर कमन प्लेटफर्म बनाउँ भन्ने हाम्रो मेन हो। र हामीले यो पनि भन्न चाहेको हो कि एसडिसिसीको अन्डरमा आउनुहोस् भनेको होइन, अल स्टेक होल्डर्सको विथ कलेक्टिभ लिडरसिप होस्, ताकि जम्मैको विचार भरोसा राखेर जातीय अस्मिताको लागि सबैले यसमा अगाडि बढाउनु भन्ने हाम्रो विचार।
सर, तपाईँहरूको एसडिसिसी लगभग 6-7 वर्ष भयो सुरु भएको होइन, तपाईँहरू चाहिँ राष्ट्रिय मनाउनु भएको र अहिलेसम्म चाहिँ तपाईँहरूको कार्यक्रमका बारे थाहा पाएको छैन, तपाईँहरू चाहिँ कस्तो खालको कार्यक्रम चाहिँ गर्नुहुँदैछ?
हेर्नुहोस्, अहिलेसम्म हामीले जम्मैलाई एकीकरण गरेर यो कार्यक्रम निरन्तर गरिरहेको छ। अनि सुरुदेखि नै गरिरहेको, जस्तो अब हामीले जस्तो किशोर भाइको जुन चाहिँ गोर्खाल्यान्ड राष्ट्रिय समाजको समूह छ, उहाँहरूको पनि हामीले गएर बात माऱ्यौँ, अनि लोचन भाइलाई थाहा छ। तर जम्मै पार्टीहरूसँग बसेर एउटा मञ्चमा आउनु भन्ने एक्सर्साइज चाहिँ हामीले गरिरहेको कुरा हो। हिजो अस्तिसम्म पनि हामीले जो विभिन्न मुद्दालाई हामी मिलेर एउटा मात्रै सिङ्गल मुद्दा बनाउन सक्छौँ भन्ने क्वेसन लिएर पनि एउटा हामीले एउटा वार्ता गरेको थियौँ। यो कार्यक्रम चलिरहेको छ। अब जनताले चाहिँ एसडिसिसी कुरालाई बाइट गरेको छैन, गरे गरेन, अब त्यो हेर्दै हो। हाम्रो भन्ने चाहिँ हो, एसडिसिसीले हामीले त्यति बेला सुरु गर्यौँ जति बेला हाम्रोमा यो मुद्दाको कुरा चाहिँ चलाइसकेको थियो, त्यति बेला अलिकति पानी छम्केर हामीले काम गरेको थियौँ, कोरोनाको टाइमको थियो त्यति बेला। र हाम्रो भन्ने चाहिँ यो छ, हामी एसडिसिसीको समूह छौँ, तर हामी एसडिसिसीले एक्लै हामी केही पनि गर्न सक्दैनौँ, त्यो हामीलाई थाहा छ त्यो। र हाम्रो यो पनि भन्दा तपाईँले जो गर्नुहुँदैछ तपाईँले एक्लै सक्नु हुँदैन, त्यो तपाईँलाई पनि थाहा हुनुपर्छ, हामीलाई पनि थाहा छ। त्यही कारण हामी एक्लै एक्लै गरेर गर्न नसक्ने कुरालाई चाहिँ जम्मै मिल्यो भने चाहिँ सायद गर्न सक्छौँ होला भन्ने हाम्रो अवधारणा चाहिँ यो। अनि त्यसमै हाम्रो एक्सर्साइज छ। अब एकदमै गर्न नसक्ने स्थिति भयो भने त्यसमा हामीले विचार गर्न सकिन्छ।
हुन्छ, thank you sir. म अब एक लाइन एक राउन्ड सोध्छु है वाइ लामाज्यूबाट है, हाम्रो टपिक अनुसार तपाईँलाई के लाग्छ, यो मुद्दा भङ्गालिएकै हो, तपाईँहरू नै पिपिएसमा भनेर एमपी बनाएर पठाउनुमा सहयोग गर्नुभयो। अनि तपाईँहरूकै एउटा सिक्स सेड्युल भन्ने छ र त्यसो हो भने चाहिँ के गोर्खाल्यान्ड अथवा हाम्रो मूल मुद्दा चाहिँ भङ्गालिएकै हो या हो भने कसरी सँगाल्ने या होइन, यो कुरा अलिक राखिदिनुहोस्।
सबैभन्दा पहिला त ज्याकलाई धन्यवाद दिन चाहन्छु, उहाँले यो कार्यक्रम अर्गनाइज गर्नुभयो। साथै यहाँ सहयोगीहरू हुनुहुन्छ। जुन भङ्गालिएको मुद्दाको कुरा छ, actually Gorkha National Liberation Front बनिएको नै गोर्खाल्यान्डको लागि, अनि स्वर्गीय सुभाष घिसिङज्यूकै मुखरवृन्दबाट निक्लिएको शब्द हो गोर्खाल्यान्ड। अनि जेएनएलएफ कहिले पनि त्यो गोर्खाल्यान्डबाट कहिले पनि आउट अफ ट्र्याक छैन। हमेसा हाम्रो लक्ष्य गोर्खाल्यान्डलाई नै हामीले एउटा जुन चाहिँ मेन एम जुन चाहिँ छ हाम्रो त्यो गोर्खाल्यान्ड नै हो। तर अब हामी आपसमा नै अलिकति भङ्गालिएको जस्तो देखिएको आपसमा हाम्रो डेमोक्रेसी हो, डेमोक्रेसीमा सबैले आफ्नो विचारहरू राख्न पाउँछ, आफ्नो विचारहरूलाई अगाडि जनताको अगाडि राख्न सकिन्छ होइन। यहाँनिर हामी चाहिँ कन्फ्युज भएको जस्तो भइरहेको छौँ र हामीले पनि फेरि जसलाई मान्दैछौँ उनीहरूलाई पनि अलिकति कन्फ्युज गराएको जस्तो अवस्था आजको दिनमा देखा परिरहेको छ। अब सरले अघि भन्नुभएको जस्तै जब वार्ता हुन्छ, नेगोसिएसन हुन्छ, त्यति बेलाको कुराहरू यो सिक्स सेड्युल त्यो टाइममा सुभाष घिसिङज्यूले जुन भारत सरकारसँग, पश्चिम बङ्गाल सरकारसँग जब कुरा भयो, कुरा गर्दाखेरि त्यो समयमा गोर्खाल्यान्ड बनिनु नसक्ने अवस्थामा एउटा सिक्स सेड्युलको एउटा मार्ग देखाउनु, योबाट पनि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, यसलाई पनि अगाडि लिएर जान सक्नुहुन्छ भन्ने कुरा त्यो समयमा थियो र त्यो भएको पनि हो। तर यहाँ हामीले एक्सेप्ट गर्नु सक्दैनौँ, त्यो एउटा मेरो नजरमा त ऐतिहासिक भुलै भन्छु। तर जुन हाम्रो मेन मुद्दा छ त्यो मुद्दा पिपिएस भनेको कम्युनिस्ट पोलिटिकल सोल्युसन, गोर्खाल्यान्ड भनेको पनि त त्यही नै त हो। हामीलाई भारतको मेन स्ट्रिममा जानको लागि भारतीय संविधानको अन्तर्गत हामीले अलग राज्य बनाइयो भने अनि भारतको अब त्यो बुझ्नुमा कसैले कस्तो प्रकारले त्यसको विश्लेषण गर्छ, कस्तो प्रकारले के गर्छ भने, तर हामीले जब 2019मा भारतीय जनता पार्टीसँग बसेर जब यो सङ्कल्प पत्र लेख्दै थियौँ त्यति बेला हामी धेरै बहस गरिरहेको त्यो समयमा स्थायी राजनीतिक समाधान लेख्दा चाहिँ कसो होला भन्ने कुराहरूमाथि हाम्रो जोड हुँदाखेरि यो सङ्कल्प पत्रमा स्थायी राजनीतिक समाधान लेखियो। तर यो होइन कि स्थायी समाधान भन्ने बित्तिकै हामी गोर्खाल्यान्ड पनि बाहिरको, गोर्खाल्यान्ड भनेको नै स्थायी राजनीतिक समाधान। भारतको संविधानले हामीलाई एउटा अलग्गै राज्य दिनुपर्छ भनेको नै त गोर्खाल्यान्ड भनेपछि हामी स्थायी राजनीतिक। त्यसले गर्दाखेरि आज हामीले जुन स्थिति बनाउँदैछौँ हामी आपसमा जुन हाम्रो डिसयुनिटी जो छ, यो चाहिँ आज भारत सरकार र बङ्गाल सरकारको लागि एउटा बलियो, उनीहरूको लागि चाहिँ एउटा मजबुत एउटा के भन्छ पक्रिने पाइरहेको छ। किनभने म कुनै केमा बोलिरहेको छु त मेरो कुनै शब्दलाई अर्कै प्रकारले हाम्रै मान्छेले परिभाषित गरिरहेको छ। त्यसले गर्दाखेरि आज हामीलाई हेर्दाखेरि चाहिँ दिल्ली हाँसिरहेको हुन्छ जस्तो मलाई लाग्छ। आज हाम्रो कुराहरू सुन्दा चाहिँ कलकत्ता हाँसिरहेको जस्तो लाग्छ। त्यसले गर्दा मलाई लाग्छ एनजिसी, पहिला त हामी एनजिसी भन्थ्यौँ, सत्य गुरुङजीहरूको नेतृत्वमा बनेको थियो। त्यति बेला पनि हामी एउटा प्लेटफर्ममा आएर गोर्खाल्यान्डको लागि कसरी काम गर्न सक्छौँ भन्ने कुरामा हामी धेरै बहस गरेर अगाडि बढ्यौँ। अनि आज पनि जहाँ जहाँ पनि हामीलाई चाहे त्यो आजको स्थितिमा जुन कुराहरू छ, 30% टी गार्डनको होस् या कुनै पनि इस्युमा, चाहे अस्ति जस्तै ज्ञानले बोलाएको होस्, कहीँ पनि हामी बोलाउँछौँ नि, हामी गएर त्यहाँनिर आफ्नो विचारहरू राखिरहेको हुन्छ। यानि कि मलाई लाग्छ जबसम्म हामी एक जग्गामा बसेर विचार विमर्श गरेर दिल्लीलाई कहाँ चिमर्दाखेरि दुख्छ, कोलकातालाई कहाँ चिमर्दाखेरि दुख्छ, यो कुरामा चाहिँ जबसम्म मन्थन गर्दैनौँ, जबसम्म दिल्लीको नब्ज हामीले पक्रिँदैनौँ, तबसम्म हाम्रो मुद्दा हामीभित्रै भङ्गालिबस्छ। अनि त्यसको फाइदा चाहिँ दिल्लीले र कलकत्ताले उठाउँछ।
त्यसले गर्दा मलाई लाग्छ हामी त हाम्रो राइट ट्र्याकमा छौँ। स्थायी राजनीतिक समाधान भनेको गोर्खाल्यान्ड नै हो, यसमा दुई मत छँदै छैन। तर
तर बिचबिचमा यो सिक्स सेडुलको कुरा चाहिँ किन उठेको? यसले नै चाहिँ एक हुँदैन नि त।
होइन, हेर्नुहोस्, जेनेली पार्टीको यो अचिभमेन्टहरूमा आउँछ। Darjeeling Gorkha Hill Council, Gorkha Hill Council Darjeeling, यो त इतिहास हो। अनि यो त फेरि अध्यक्ष सुभाष घिसिङले आफ्नो कुरामा सधैँ भन्नुहुन्छ।
यो त अब एक समय जनताले नै नकारिसकेको कुरा हो होइन।
त्यही त
यहाँ हेर्नुहोस् न, अहिले जुन सरले भन्नुभयो नि कि माग्दा त हामी ठुलै मागौँ न होइन, अनि जब नेगोसिएसन आउँछ त्यति बेला हुनैसक्छ सिक्स सेड्युल हुनसक्छ, या उहाँले भने मर्जर हुनसक्छ, उहाँले भन्छ रिजन हुनसक्छ, त्यो त सेकेन्ड कुरा हो नि। तर why not हामी चाहिँ ठुलो मुद्दाको लागि चाहिँ एक, जब एक हुने कुरा आउँछ फेरि आफ्नै छिराउनुलाई चाहिँ प्रयास भइरहेको छ नि त, त्यहीबाट चाहिँ मेरो मुद्दा छिरोस् भन्ने नै हुन्छ नि त।
एकदम जब दिल्लीमा वार्ता हुन्छ त्यही गर्नु हुँदैन, अन्य पार्टीहरू पनि गएको हुन्छ। तर त्यसको मतलब हो सिक्स सेड्युलको कुरा यहाँभित्र नै उठिरहेको, हाम्रै आपसमा उठाइरहेको हुन्छ। सिक्स सेड्युल भयो भने नभए पनि त्यो एउटा इतिहास भएर बसेको हुन्छ, भयो भने पनि त्यो जनताले चाहेको हुन्छ, मैले चाहेर हुँदैन, होइन। तर हामी जब मागको कुरा गर्छौँ भने त हामी दिल्लीमा जाँदा जहिले पनि गोर्खाल्यान्डको कुरा गरेको हुन्छौँ।
इपिएस चाहिँ सिक्स सेड्युल होइन।
तर बिपिएस चाहिँ सिक्स सेड्युल होइन। म यो स्पष्ट कुरा गरिदिन्छु तपाईँलाई, सिक्स सेड्युल एउटा सुभाष घिसिङको अचिभमेन्ट थियो जसलाई जनताले चाह्यो। आज त्यो डकुमेन्ट भएर बसेको छ, त्यो इतिहास भएर बसेको छ। चाहे जनताले चाह्यो भने भोलि त्यो इतिहास पनि यहाँ लागू पनि हुनसक्छ। यो सिक्स सेड्युल जनताको हकको छ।
हुन्छ, तपाईँसँग म फेरि आउँछु अहिले है। लोचनज्यू, उहाँ यहाँलाई यो अब क्वेसन त सेम छ है, हाम्रो मुद्दा भङ्गालिएको छ कि छैन, छ भने कसरी सम्हालिने। अनि अर्को चाहिँ तपाईँलाई रेड क्वेसन चाहिँ यो गोर्खाल्यान्ड टेरिटोरियल रिजनको कुरा आउँछ नि, अहिले तपाईँहरूको खेमाबाट उठ्दैछ नि, त्यो के सत्य हो होइन त्यो पनि अलिक बताइदिनुहोस्। माइक माइक होइन होइन मेरो लागि फेरि।
ज्याक डिस्कोर्स उत्सव आयोजक ज्याक कालिम्पोङलाई धन्यवाद दिँदै प्यानलिस्ट सम्पूर्णलाई अभिवादन जनाउँदै गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्यान्डको निम्ति गठन भयो। अनि बिचमा आएर भर्खरै मात्र गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष र महासचिवले गोर्खाल्यान्ड टेरिटोरियल रिजनको कुराहरू धेरैवटा जनसभाहरूमा, धेरैवटा के अरे पत्रकार सम्मेलनमा बताए। त्यसको कारणहरू पनि बताउनु भयो। गोजामोमो चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल रिजनमा गयो भन्ने अवधारणा गलत प्रचारहरू हुँदैछ। सेप्टेम्बरमा होम मिनिस्टर अमित शाहज्यूसित एउटा भेट भएको थियो, जहाँ 35 मिनट वार्ता भएको थियो। त्यहाँनिर होम मिनिस्टरको एउटा प्रस्ताव हो, गोर्खाल्यान्ड टेरिटोरियल रिजन जस्तै व्यवस्था दार्जिलिङ तराई डुवर्समा दिने सोच केन्द्र सरकारले बनाएको छ। यस विषयमा चाहिँ स्टेक होल्डर्ससित गएर विचार विमर्श गर्ने, एकमत भएर एउटा रेजोल्युसन एडप्ट गरेर आउने र एकरूप भयो भने सबै स्टेक होल्डर्सहरूको सहमति भयो भने चाहिँ केन्द्र सरकारले त्यो व्यवस्था यस क्षेत्रमा लागू गर्ने चाहिँ केन्द्र सरकारको गृह मन्त्रालयको विचार चाहिँ हामीले आम जनतामाथि सबै स्टेक होल्डरमाथि चाहिँ राखेको हो। गोर्खा जनमुक्ति मोर्चा जाने भएको नै गठन भएको नै गोर्खाल्यान्डको निम्ति हो। अनि यो म स्पष्ट पारेँ, यो गोर्खा जनमुक्ति मोर्चाको एजेन्डा होइन, यो सरकारद्वारा हामीलाई राखिएको उनीहरूको प्रस्ताव हो। यो प्रस्ताव अहिले सबै स्टेक होल्डर्सको टेबलमा छ। सबै स्टेक होल्डरले आज एकमत भएर यो विषयमा चर्चा परिचर्चा र सभा हुन नसक्नु अर्को दुर्भाग्य हो पाहाडको तराई डुवर्सको निम्ति। अनि भङ्गालिएको मुद्दा सङ्गालिन्छ कहिले भन्ने विषयवस्तु हो। मुद्दा त भङ्गालिएको छैन, जहीँको त्यहीँ छ गोर्खाल्यान्ड। भङ्गालिएको त्यहाँ राजनीतिक दलहरू अनि राजनैतिक नेतृत्वको एजेन्डा, भिजन एजेन्डा र विचार। मैले बुझेँ, मेरो व्यक्तिगत सोचाइ, मेरो अनुभव हो। म कुनै गोजामोमोको प्रतिनिधि भएर यो मेरो निग्लेक्ट शब्द होइन, मेरो अनुभव। कोही यहाँ सामूहिकको कुरा गर्छ, सामूहिक नेतृत्वको कुरा, एउटै मञ्चमा आउनुपर्छ, सबै एक भएर गोर्खाल्यान्ड हुन्छ भन्ने जुन कुरा गर्दैछौँ, मिठो सुन्छ भन्दा सुन्नेलाई पनि मजा सुन्छ, तर कहिले म सानो हुँदादेखि सुनेको, म 51 वर्ष पुगेँ, त्यो कुरा आज पनि चल्दैछ, भोलि पनि चल्छ। हामी कहिले हुँदैन, सक्दैन, किनभने हामीले ट्राई गरेको सबै आफ्नो अहममा छ, सबै चेयरमा बस्नुसित आतुर छ, कसैलाई यो ठाउँ जातिसित सरोकारै छैन। मेरो अनुभव, मलाई दुःख लागेको पक्ष यति,
इन्क्लुडिङ गोचा मोमो
देखेको छौँ, आन्दोलन गरेको, गोर्खा जनमुक्ति मोर्चाले पनि आन्दोलन गरेको, त्योभन्दा पहिला गोरा मोमोले पनि गरेको, सबै संलग्न। जिएनएलएफको आन्दोलन, 86को आन्दोलनमा पनि सबै संलग्न छ। अनि 2007को आन्दोलन, 2017को आन्दोलनमा पनि जति पनि छ सबै प्रत्यक्ष परोक्ष रूपमा सबै संलग्न छ। घुमेकै कति गएर लम्पासार भए केसदेखि बाँच्नको निम्ति, चौकी उपभोग गर्नको निम्ति कति निरन्तर आफ्नो लडाइँमा लागि परे, जेलबन्दी भए, घरबन्दी भए, आज पनि मुद्दा लडिरहेका छन्। सरकारले दबाउ दिन्छ नि मुद्दा मार्नको निम्ति, मुद्दालाई कहीँ गएर कम्प्रोमाइज गर्नु। तर अहिलेसम्मको अनुभवमा हामी एक गर्छु, मुद्दा भङ्गालिएको छैन, मुद्दा जहीँको त्यहीँ छ। भङ्गालियो भनेको नेतृत्वको विचार हो, नेतृत्व हो, राजनीतिक दलहरू हो। अनि राजनैतिक दलहरू जुन दिन सङ्गालिन्छ, एक हुन्छ, या मुखले मात्रै होइन, वैचारिक रूपमा, शारीरिक रूपमा, आत्मिक रूपमा जब हामी एउटा टेबलमा आएर यस अब हामी युनाइटेड हुने समय आएछ, हामी एक हुनुपर्छ, गोल हाल्न सक्दैनौँ, हामी असक्षम छौँ, हामी सामूहिक रूपमा नेतृत्व दिन सक्छौँ र मात्रै हामीले हाम्रो एचिभमेन्ट, हाम्रो गोल, हाम्रो एउटै लक्ष्य गोर्खाल्यान्डमा पुग्न सक्छौँ भने जुन दिन एउटा सोच एउटा विकसित हुन्छ, एउटा अवधारणा बनिन्छ, समाजले पनि, जातिले पनि, अन्य सुसुप्त अवस्थामा रहेका बौद्धिक जमातले पनि जबसम्म राजनीतिक दल, गैर राजनीतिक दल जो आफ्ना आफ्नो मुद्दाहरू हिजो एजेन्डा लिएर बोलिरहेका छन्, गरिरहेका छन्, उनीहरूलाई एउटा टेबलमा जबसम्म ल्याउन सक्दैन र राजनीतिक दलहरू पनि आफ्नो स्वेच्छाले जबसम्म आउन सक्दैन, यो मुद्दा भङ्गालिरहन्छ, सङ्गालिने कहिले सङ्गालिनुपर्छ पहिला नेतृत्व।
सबै सँगाल्नु चाहिँ अब कस्तो प्रकारले चाहिँ सँगाल्न सकिन्छ? तपाईँहरूको त अब पहिला म्यान्डेट पाएको पार्टी हो होइन, पछि गएर तपाईँहरू अब यस्तो भयो र अब फेरि तपाईँहरू पहल गर्नुहुन्छ, तपाईँहरूको प्लान चाहिँ के छ, कसरी चाहिँ सम्हाल्नुहुन्छ?
यस्तो पुरा दार्जिलिङ तराई डुवर्सको पहिला ऐतिहासिक पृष्ठभूमि अनि भारतको संविधानले दिएको अधिकारको कुराहरू चिन्तन मनन गर्न आवश्यक छ। अब मनोज भाइले अघि 1835 देखिको कुरा गर्नुभयो, दार्जिलिङको दस्तावेजको प्रमाण 1835 देखिको जुन डाक्टर कुमार प्रधान इतिहासविदले भनेको कुरा अघि उहाँले आफ्नो उद्घोषणामा बताउनु भयो। अनि हामी 1935 को कुरा गर्छौँ, 100 वर्ष। 1935 को गभर्मेन्ट अफ इन्डिया एक्टले दार्जिलिङलाई पार्सियल एक्सक्लुडेड एरियामा राखेको हो। आफ्टर इन्डिपेन्डेन्ट 38वटा भारतमा थिए, 28वटा पार्सियली एक्सक्लुडेड एरियालाई फिफ्थ सेड्युलभित्र हालेको, 8वटा एक्सक्लुडेड एरियालाई सिक्स सेड्युलभित्र हालेको कुरा, जसले भारतमा कहीँ न कहीँ 35वटा ठाउँले न्याय पाए, सेपरेट स्टेटभित्र जग्गा पाए, छोडिएको दार्जिलिङ हो। र यो कुराहरू हामीले बुझ्नुपर्छ। 25 अगस्त 1953 को ग्याजेट नोटिफिकेसन हेर्नुपर्छ, जहाँ चाहिँ दार्जिलिङलाई फिफ्थ सेड्युलभित्र हालेर ट्राइब्स एडभाइजरी काउन्सिल बनाइएको, तर कालान्तरमा गएर 1953 देखि 56 सम्म यसलाई लागू गरियो। त्यसपछि बङ्गालले यसलाई कुल्चे गरेर दबाइएको छ। जहाँ जुन बाटोबाट हामी गोर्खाल्यान्डसम्म पुग्छौँ, सेपरेट स्टेटसम्म पुग्छौँ, त्यो बाटोहरू हामीले कहीँ कतै गलत तरिकाले, पुरानो तरिकाले हामी गएर पुरानै ठाउँमा पुग्नुपर्ने र नयाँ अवधारणा लिएर नयाँ रूपले नयाँ प्रकारले जुन हामीले अधिकार दिएको छ, संवैधानिक अधिकार, त्यो हामीले उपभोग गर्न नसकेर बङ्गालको षड्यन्त्रको शिकारहरू भइरहेको छौँ। यो कुरो मन्थन चिन्तन गरेर सबैको वैचारिक एकतामा ल्याउन सकेर टेबलमा ल्याउन सक्यो र त्यसको निम्ति अध्ययनको जरुरी छ।
सबैभन्दा ठुलो। अनि ठुलो उदार हृदय, उदार विचार लिएर चाहिँ आउनुपर्छ जातिको निम्ति, पार्टीको निम्ति भन्दिनँ, जातिको निम्ति आयो भनेदेखि टेबल सब खाली छ, सबै आएर एउटा टेबलमा आउनु सक्यो भने योभन्दा ठुलो सौभाग्य गोर्खाको निम्ति अर्को हुनेछ।
अहिले समय पनि सही छ र कसले गर्ने भन्ने चाहिँ कुरा छ, अहिले हामी त्यसमा पनि चर्चा गर्छौँ। उज्जवल दाजु, तपाईँलाई म बाइपास गर्नु पऱ्यो, किन भन्नुहोस् त, तपाईँको त एउटै विचारमा तपाईँ काम गरिरहनु भएको छ, एउटा छ उतापट्टि सुनिहाल्नु है, उहाँको सुनेपछि तपाईँले त्यसपछि भन्दाखेरि सही हुन्छ जस्तो लाग्यो। र यहाँलाई चाहिँ यो कुरा अब है भङ्गालिएको छ कि छैन, छ भने कसरी सँगालिने, कि मर्जरले नै सँगालिने हो कि अब आन्दोलन यो सबै कुरा यो एक हुने कुरा सब बगमफुसे भयो, अब कुरा आउँछ ऐतिहासिक दस्तावेज होइन, एक्ट, यो दुनियाँभरको जुन कुरा छ यसमा नै हामी लागेर चाहिँ हामी सिक्किममा मिल्नुपर्ने हो, अलिकति भनिदिनुहोस् न।
सर्वप्रथम अभिवादन। भङ्गालिएको हो भन्ने प्रश्नको जवाब चाहिँ म एकैपल्टमा दिन चाहन्छु। भङ्गालिएको होइन, भङ्गालिएको होइन, सबै बङ्गालदेखि छुट्टिनु नै चाहन्छ होइन। तर बङ्गालदेखि कुन आधारहरूमा छुट्टिने त कसरी छुट्टिने भन्ने विषयमा चाहिँ हामी मतभेद राख्छौँ, भिन्न प्रकारको अवधारणा राख्छौँ, त्यो हो कुरा चाहिँ। अनि त्यो चाहिँ चर्चाको विषय हो। अब म कुरा के गर्छु भने यस्तो प्यानल डिस्कसनहरूमा हामी बस्दाखेरि चाहिँ निचोड कुरा राख्नु पर्यो। पार्टीको लागि छेउ जोगाउँदै, आफ्नो सङ्गठनको लागि छेउ जोगाउँदै चाहिँ बोल्नु भएन। जे सत्य हो त्यो बोल्नु सक्नु पर्यो होइन त। अब म जे सत्य छ त्यो बोल्छु, मलाई कसैको इज्जत थाल्नु पनि छैन, मलाई कुनै दलको के अरे अभिभारा बोक्नु पनि छैन। जसरी अनिल लोप्चनज्यूले भन्नुभयो त्यस्तै त्यस्तै खालको नै हुनु पर्यो अभिव्यक्ति चाहिँ। जहाँसम्म हामी बङ्गालदेखि छुट्टिने सवाल छ, हामीले अलग राज्य गोर्खाल्यान्ड राष्ट्रिय चिनारी भनेर।